हामीले यहाँ फर्सी पनि लगाएको छ, फर्सी पनि देख्न सक्नुहुन्छ है। यो चाहिँ सुँगुरको मासुमा चट्ट बनाएर लगाएर खान चाहिँ एकदम दामी हुन्छ। यहाँ हेर्नु होला है, कस्तो राम्रो राम्रो टुसा छ त, यो यति मिठो हुन्छ कि फेरि एकदम फर्सी चाहिँ नेपालको जस्तो ठुल्ठुलो चाहिँ हुँदैन रहेछ। यहाँ चाहिँ खुर्सानी पनि हामीले लगाएको छ है। साथीहरू देख्न सक्नुहुन्छ मलेसियाको गाउँघरमा चाहिँ हामीले ड्युटी समयमा लगाएको रायो साग देख्न सक्नुहुन्छ। एकदम यो चाहिँ सब्जीको राजा भनेर चिनिन्छ रायो सागलाई चाहिँ। यो चाहिँ मलेसियामा यसरी लगाउन पाइन्छ है, गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ यस्तो राम्रो हुँदो रहेछ है। यो चाहिँ एकदम रायो साग देख्न सक्नुहुन्छ, यति राम्रो छ कि यो गाईबस्तुको मल हाल्यो भन्दा दामी छ, तर गाईबस्तुको मल चाहिँ हाले होइन है। यति राम्रो छ कि यो चाहिँ सुँगुरको मासुसँग चाहिँ एकदम दामी हुन्छ है साथीहरू, एकदम दामी हुन्छ यो चाहिँ। हेर्नुहोस् कस्तो राम्रो छ यो। यो चाहिँ हामीले स्याउला कुहाएर स्याउलाको त्यो कुहेको पानी लगाएको है, यस्तो दामी हुने रहेछ क्या। हेर्नु होला है, मलेसियामा ड्युटी गाउँघरमा ड्युटी पऱ्यो भने चाहिँ यस्तो फाइदा हुन्छ कि यस्तो चिजहरू लगाएर खान पाइन्छ। यो एकदम अर्गानिक चिजहरू हो, हेर्नु होला यस्तो राम्रो हुन्छ। हामी चाहिँ एकदम लेकतिर जस्तै छौँ हामी है। यो एरियामा चाहिँ पानी धेरै पर्छ, हुस्सुहरू पनि धेरै लाग्छ, बादलहरू है। यति राम्रो छ कि शीतहरू धेरै पर्छ यो एरियामा चाहिँ। हाम्रो बस्ने ठाउँ चाहिँ निलाई हो। हामीले यहाँ फर्सी पनि लगाएको छ, फर्सी पनि देख्न सक्नुहुन्छ है। यस्तो मजाले फल्न सुरु भइसकेको अवस्था छ, कतिपय त फली पनि सक्यो। फर्सीको मुन्टाहरू पनि यसरी खान पनि पाइन्छ, लगाउन पनि पाइन्छ, फलाउन पनि पाइन्छ है साथीहरू। मलेसियाको ड्युटी भनेको हाम्रो चाहिँ एकदम एवान छ है साथीहरू, एकदम जङ्गलतिर गाउँघरको ड्युटी एकदम दामी हुन्छ साथीहरू। हेर्नु होला है फर्सी, यहाँ सानो गट्टा लागिरहेको अवस्था छ, यति मिठो हुन्छ कि यो गट्टा। यहाँ खुर्सानी देख्न सक्नुहुन्छ, खुर्सानी पनि हामीले लगाएको छ है। यस्तो चिजहरू दामी हुन्छ। हामी चाहिँ मलेसियाको यस्तो जङ्गल जङ्गल टाइपमा छौँ कि यतातिर यो जङ्गलतिर चाहिँ फेरि लुइचेहरू अनि बँदेलहरू पनि टन्न पाउँछ है साथीहरू। हजारौँको सङ्ख्यामा छ लुइचेहरू पनि। फर्सीहरू हेर्नु होला, फर्सीको मुन्टाहरू एकदम फर्सीको सानो सानो गट्टाहरू पनि बसिरहेको अवस्था छ। यस्तो चिजहरू चाहिँ लगाउन र खान पाइन्छ है मलेसियामा चाहिँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो एकदम फर्सी चाहिँ नेपालको जस्तो ठुल्ठुलो चाहिँ हुँदैन रहेछ। यहाँ चाहिँ 2 किलो 1 किलो भन्दा ठुल्ठुलो हुँदैन रहेछ। नेपालमा चाहिँ 10-12 किलोको हुन्छ भने यहाँ चाहिँ मसिनो फल्दो रहेछ। यो चाहिँ एकदम छिपाएर पाकिसकेको अवस्था छ। यस्तोहरू चिजहरू पाइन्छ मलेसिया गाउँघरमा। यो मात्र होइन, कर्कलोहरू है, कलमी सागहरू, हरेक चिजहरू पाइन्छ है साथीहरू। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिमल तरुल। यो सिमल तरुल चाहिँ एकदम मिठो हुन्छ। यो नेपालमा पनि टन्नै पाइन्छ भने मलेसियामा पनि गाउँघरमा चाहिँ टन्नै हुन्छ। हामीले धेरैचोटि यो खाइसकियो, धेरै गुलियो छ है यो चाहिँ, एकदम मिठो छ साथीहरू। यस्तो चिजहरू खान पाइन्छ। उतातिर हेर्नुहुन्छ भने कलमी सागहरू टन्नै पाइन्छ। हेर्नु होला एकदम हरियाली। नेपालमा भएदेखि यो घाँसहरू सब भैँसीले खान्थ्यो होला, यतातिर गाई भैँसीले खान्थ्यो होला, यतातिर केले खाने, यो त्यत्तिकै सुक्ने हो, हरियाली हुन्छ, एकदम रमाइलो। यही चाहिँ रमाइलो छ। अनि यस्तो चिजहरू लगाउनु पाइन्छ। जुन्यालोहरू पनि यतातिर हुन्छ, भटमासहरू पनि हुन्छ, मकैहरू हुन्छ। हेर्नुहोस् फर्सीको मुन्टाहरू एकदम यतिखेर चाहिँ यस्तो भइरहेको अवस्था छ साथीहरू। हेर्नु होला है, एकदम राम्रो छैन त यतातिर। यो चाहिँ ठ्याक्क हामीले नेपालकै जस्तो यो चाहिँ मुला लगाएको, यसरी नेपालमा पनि यसरी कोठा कोठा बनाएर चाहिँ ड्याङ बनाएर चाहिँ आलुहरू रोपिन्थ्यो भने यहाँ चाहिँ यसरी हामीले मुला लगाएको छ। यस्तो चिजहरू चाहिँ एकदम राम्रो हुन्छ कि ड्युटी मलेसियाको गाउँघरमा पऱ्यो भने चाहिँ साह्रै रमाइलो। साग सब्जीहरूदेखि लिएर यस्तो चिजहरू लगाउनु पाइन्छ, साह्रै रमाइलो लाग्छ क्या साथीहरू है। हेर्नु होला एकदम यो चाहिँ एकदम दामी छ, एकदम अर्गानिक सागहरू, रायो साग, यसलाई भाजी साग पनि भन्दो रहेछ भन्न चाहिँ है। हेर्नु होला है, एकदम दामी छैन त है। यो चाहिँ सुँगुरको मासुमा चट्ट बनाएर लगाएर खान चाहिँ एकदम दामी हुन्छ। हेर्नु होला एकदम राम्रो छ है। तर आकाशबाट फेरि अहिले चाहिँ यो पानी पर्न लागिरहेको छ, एकदम बादलहरू आइरहेको अवस्था छ। यो मेरो एरिया चाहिँ एकदम यस्तो खालको छ क्या, एकदम जङ्गलहरू छ, यस्तो ठाउँमा ड्युटी हो। यो जङ्गलमा बँदेलहरू चाहिँ टन्न पाउँछ, बँदेल अनि लुइचे रातो भाले ककरे गरेर बाँच्छ। अनि यता माथि भने कर्कलोहरू पनि टन्नै पाउँछ है यहाँ चाहिँ। हेर्नु होला फर्सीको मुन्टाहरू क्या दामी दामी भएर बसिरहेको छ क्या। यो चाहिँ फलाउने भनेर भनेको, फल्नु त फल्दैछ, दामी हुन्छ साथीहरू।
यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ कर्कलोको टुसा हो। मलेसियामा यस्तो कर्कलोको टुसाहरू पनि टन्नै पाउँछ साथीहरू, हेर्नलाई जङ्गलै छ हेर्नुलाई यस्तो दामी दामी हुन्छ कि यो कर्कलोको टुसा चाहिँ साह्रै नै मिठो हुन्छ है। नेपालमा पनि खोलातिर गएर हामीले टन्नै ल्याइन्थ्यो, खाइन्थ्यो। हेर्नु होला है कति राम्रो टुसा निस्किरहेको छ क्या। मलेसियामा हर चिज पाइन्छ साथीहरू, नेपालमा जे पाइन्छ त्यो चाहिँ मलेसियामा पाइन्छ। हेर्नु होला है यस्तो तपाईँहरूलाई कतिको मनपर्छ यो कर्कलोको टुसाहरू, एकदम मिठो हुन्छ यो चाहिँ। हेर्नु होला है टन्नै छ यतातिर, हेर्नु होला है कति धेरै छ त यहाँ, ओ माथिसम्मै छ। यस्तो रमाइलो हुन्छ हाम्रो ड्युटी भन्दा पनि अरू यतातिर रमाइलो छ क्या हाम्रो चाहिँ। हेर्नु होला है आमामा, यो भित्रभित्र कति धेरै छ त। यहाँ हेर्नुहोस् यस्तो राम्रो राम्रो चिजहरू, अर्गानिक चिजहरू चाहिँ यतातिर खान पाइन्छ है साथीहरू। मलेसियातिर रमाइलो छ, मलेसिया चाहिँ एकदम रमाइलो लाग्छ मलाई यो एरियामा बस्न। फलफुल पनि गाउँघरमा उत्तिकै पाइन्छ, पानी पनि धेरै पर्छ कि यतातिर, चिसो पनि धेरै हुन्छ यो एरियामा, एकदम शीतल पनि हुन्छ। टुसा हेर्नुहोस् कर्कलोको कस्तो दामी छ। यस्तो अर्गानिक चिजहरू चाहिँ खानु पाइन्छ है साथीहरू यो एरियामा। हेर्नु होला जङ्गल हेर्नुहुन्छ भने एकदम पहाड एरिया हो, पहाड एरियामा एकदम रमाइलो हुन्छ साथीहरू। हेर्नुहोस् एकदम नेपालमा पाइने कर्कलो। यहाँ हेर्नु होला है कस्तो राम्रो राम्रो टुसा छ त, यति मिठो हुन्छ कि फेरि यस्तो छ साथीहरू। हेर्नु होला यतातिर त कर्कलो टुसा त कति छ के, जङ्गलै हो। हेर्नुहोस् है तपाईँहरूलाई कतिको मनपर्छ, यो त धेरै दामी हुन्छ, धेरै मिठो पनि हुन्छ। यही देख्न सक्नुहुन्छ कति भित्रभित्र टन्न छ। यसलाई चाहिँ भोलि चाहिँ टिपेर लगेर चाहिँ खाने कुरो छ। हेर्नु होला है नेपालमा त्यो खोलातिर पाइने खोले सागीहरू, सिम सागी पनि भन्छ त्यसलाई, त्यस्तो चिजहरू हामीले धेरै खाइन्थ्यो है। मलेसियामा आउँदाखेरि पनि यस्तो चिजहरू देख्न पाइँदा, खान पाउँदा एकदम रमाइलो हुन्छ कि। आमामा त्यहाँभित्र हेर्नुलाई एउटा कति ठुलो छ त्यो। आमामा यस्तो चिजहरू चाहिँ साथीहरू साह्रै नै मिठो हुन्छ है, एकदम अर्गानिक चिजहरू। मलेसियामा 2025 लागे सँगसँगै चाहिँ तरकारीहरूको एकदम भाउ बढेर आकाश पुगेको छ, त्यही भएर चाहिँ यस्तो चिजहरू चाहिँ खानुपर्छ है साथीहरू। यो चाहिँ फेरि एकदम अर्गानिक, धेरै मिठो हुन्छ साथीहरू, सबलाई मनपर्छ प्रायः जसो। यो देख्न सक्नुहुन्छ यतातिर नेपालमा भएदेखि यतातिर गाई भैँसी चराउनको लागि एकदम रमाइलो ठाउँहरू, एकदम हरियाली घाँस हेर्नुहोस् है। यतातिर नेपालमा यस्तो हुँदैन, नेपालमा त अहिले एकदम उजाड लाग्दो उराठ लाग्दो छ, यहाँ चाहिँ एकदम हरियाली जहिले यस्तै हुन्छ यो एरियामा चाहिँ। मलेसियाको ठाउँ चाहिँ एकदम हावापानी एकदम राम्रो, एकदम घाँसहरू जहिले हरियाली, एकदम राम्रो हुन्छ यतातिर चाहिँ। यस्तो छ है साथीहरू, साह्रै रमाइलो हुन्छ मलेसियामा चाहिँ। सागबारी हेर्नु होला हाम्रो यो सब्जी तरकारी खेती, एकदम तरकारी खेती छैन त राम्रो, एकदम दामी छ हेर्नु होला। यस्तो चिज लगाएर खानु पाए विदेशमा, नेपालमै यो चाहिँ भएको जस्तो अनुभव हुन्छ। हेर्नु होला यस्तो राम्रो छ त। यता विदेशमा हामी छो जस्तो लाग्दै लाग्दैन क्या, एकदम यस्तो चिजहरू चाहिँ पाइन्छ। हेर्नु होला एकदम हरियाली, पानी परिँदै गरेको अवस्था छ। यस्तै छ साथीहरू, एकदम रमाइलो छ है मलेसिया चाहिँ, एकदम नेपाल जस्तै हो।